पृथ्वी गोलो छ भनेर पहिला कसले पत्ता लगाएको यहाँहरूलाई थाहा छ? यसको उत्तर सरल छ। तपाईँ गुगलमै गएर रिसर्च गर्नुभयो भने पनि हजारौँ त्यस्ता रिजल्टहरू भेटाउनुहुनेछ र त्यसमध्ये 99% रिजल्टले पृथ्वीको गोलाकारको बारेमा सबैभन्दा पहिला ग्रिक्सहरूले भनेका थिए भनेर लेखेको छ। नासा जस्तो आधिकारिक वेबसाइटमा पनि पाइथागोरसले पहिले पृथ्वी गोलो छ भनेर भनेका हुन् भनेर लेखेको छ। त्यसपश्चात एनाक्सागोरस, एरिस्टोटल, इरास्टोथिन्स, एरिस्टार्कस जस्ता विभिन्न साइन्टिस्ट र दार्शनिकहरूले पृथ्वी गोलो छ भनेर भनेका छन् भनेर लेखिएको छ। तर अचम्मको कुरा, ग्रिक्सहरूभन्दा पनि हजारौँ वर्ष अगाडि वैदिक वैज्ञानिक र दार्शनिकहरूले पृथ्वी गोलो छ भनेर लेखेका रहेछन्। हो, आज हामी त्यही विषयमा चर्चा गर्दैछौँ। नमस्कार, मेरो नाम आलोक लम्साल र यो मिथ क्रसर्सको एपिसोड नम्बर 3। पृथ्वीको गोलाकारको इतिहास हेरिरहँदा मलाई पनि ग्रिक्सहरूले नै पहिले पहिले पृथ्वी गोलो छ भनेर भनेका हुन् जस्तो लाग्थ्यो। तर मलाई एउटा शब्दले छोयो, त्यो शब्द थियो भूगाेल। भू मतलब भूमि, गोल मतलब गोलो। भू र गोलको संयुक्त संयोजनबाट भूगाेल भन्ने शब्द बन्छ। त्यसबाट पनि हामी के भन्न सक्छौँ भने पृथ्वी गोलो छ भनेर पहिले नै वैदिक विद्वानहरूले भनेका थिए भनेर स्पष्ट हुन्छ। र त्यसको आधार सिद्धान्त शिरोमणि, ज्योतिषशास्त्रको सिद्धान्त सेक्सनको सिद्धान्त शिरोमणि भन्ने किताबमा पनि भूगाेल भन्ने शब्दको प्रयोग भएको देखिन्छ। भास्कराचार्यको सिद्धान्त शिरोमणि भन्ने किताबमा पनि भूगाेल भन्ने शब्दको प्रयोग भएको देखिन्छ। तर वामन शिवरमन आप्टेको डिक्सनरीमा भने भूगाेल भन्ने शब्दको पहिलो प्रयोग गीत गोविन्द भन्ने ग्रन्थमा भएको छ भनेर लेखिएको छ, जुन 800 देखि 900 वर्ष पुरानो हो। तर त्यसभन्दा पनि धेरै वर्ष पुरानो सिद्धान्त शिरोमणि, भास्कराचार्यको सूर्य सिद्धान्त जस्ता किताबहरूमा भूगाेल भन्ने शब्दको प्रयोग भएको देखिन्छ। र ज्योतिषशास्त्रमा त एउटा खगोल भन्ने शब्द पनि छ। खगोल मतलब एस्ट्रोनोमी, मोडर्न ल्याङ्ग्वेजमा भन्नुपर्दा एस्ट्रोनोमी। खगोल भन्ने शब्द पनि एस्ट्रोनोमिकल स्टडी, यो हेभेनली बडिजहरूको स्टडीलाई चाहिँ एस्ट्रोनोमी भन्छौँ, खगोल शास्त्र भन्छौँ। र यो अहिले मोडर्न साइन्सले पनि के भन्छ भने युनिभर्स अलिक गोलाकार तरिकाको छ भनेर पनि अहिले मोडर्न साइन्सले भन्छ। र सिद्धान्त शिरोमणि जस्तो किताबमा त के पनि लेखिएको छ भने सूर्यसँग एउटा यस्तो शक्ति छ जसले विभिन्न ग्रहहरूलाई, यहाँ भएका ग्रहहरूलाई एउटा आफ्नो अक्षमा घुमाइरहेको छ भनेर लेखिएको छ। र त्यसलाई हामीले मोडर्न ल्याङ्ग्वेजमा ग्राभिटेसनल फोर्स भन्दा फरक पर्दैन। अब लागौँ वेदतिर। हामीले एउटा कुरा बुझ्न जरुरी छ। वैदिक साहित्य, वैदिक ग्रन्थहरू, वैदिक शास्त्रहरू कुनै एउटा रिलिजनसँग रिलेटेड शास्त्र होइनन्। यो त अपौरुषीय सनातनी शास्त्र हो। यसलाई कसले निर्माण गर्यो भन्ने पनि कुनै इतिहास छैन। यो त ऋषिमुनिहरूको, दार्शनिकहरूको, साइन्टिस्टहरूको, वैज्ञानिकहरूको संयुक्त संयोजन, सूक्तहरूको संयुक्त संयोजनबाट बनेको शास्त्र हो। र त्यस शास्त्रमध्ये पनि ऋग्वेद भनेको चारवटा वेदमध्येको पनि ऋग्वेद सबैभन्दा पुरानो वेद मानिन्छ। र पृथ्वीको गोलाकारको विषयमा ऋग्वेदमा लेखिएको छ, चक्रानाथ परिणहम पृथिव्या, अर्थात् पृथ्वी एउटा एलिप्टिकल पाथमा घुम्छ, हिँड्छ। अर्को एउटा सूक्त छ, यो अक्षणेव चक्रियो पृथ्वी भूतधाम, अर्थात् पृथ्वी आफ्नो अक्षमा घुम्छ र गोलाकार अक्षमा घुम्छ भनेर लेखिएको छ। र शतपथ ब्राह्मण, शुक्ल यजुर्वेदको एउटा भाष्य हो शतपथ ब्राह्मण, त्यसमा लेखिएको छ परिमण्डल उवा अयम लोकः, अर्थात् पृथ्वी एउटा अक्षमा घुम्छ। योग वासिष्ठमा पनि के लेखिएको छ भने पृथ्वीमा जसरी कमिला एउटा बलको छेउछाउमा हिँड्छ, जसरी कमिला वरपर, त्यसरी नै पृथ्वीमा विभिन्न मान्छेहरू हिँड्छन् भनेर योग वासिष्ठमा लेखिएको छ। र त्यसमा के पनि लेखिएको छ भने पृथ्वीका सहरहरू, वनस्पतिहरू र पहाडहरू यो पृथ्वीलाई पुरै ढाकेको छ भनेर लेखिएको छ। ऋग्वेदमा सूर्य कहिले अस्ताउँदैन र उदाउँदैन भनेर पनि लेखिएको छ। त्यसको मतलब के हुन्छ भने पृथ्वीले सूर्यको अक्षमा सूर्यलाई वरिपरि घुम्छ भन्ने अर्थ आउँछ। यसरी हेर्दै जाँदा हामी वैदिक ग्रन्थमा मात्र नभएर विभिन्न पौराणिक ग्रन्थमा पनि पृथ्वीको गोलाकारको बारेमा चर्चा भएको पाइन्छ। जस्तै भागवत पुराणमा, विष्णु पुराणमा, यस्ता विभिन्न पुराणहरूमा पृथ्वीको गोलाकारको बारेमा चर्चा गरिएको छ। हामीले एउटा कुरा बुझ्न जरुरी छ। वैदिक साहित्यमा इमेजिनेसनको सबैभन्दा उच्चतम बिन्दुको पनि कुरा गरिएको छ, एकदम रियलिस्टिक ग्राउन्डको बारेमा पनि चर्चा गरिएको छ।
हामीले कुन चाहिँ इमेजिनेसनको अल्टिमेट बिन्दु हो, कुन चाहिँ इमेजिनेसनको सबैभन्दा उच्चतम बिन्दुमा कुरा गरेको छ र कुन चाहिँ एकदम रियलिस्टिक साइन्टिफिक ग्राउन्डमा कुरा गरेको छ भनेर केलाउन जरुरी छ। यदि हामीले केलाएनौँ भने त्यसमा विरोधाभासभन्दा बाहेक अरू केही पनि भेट्दैनौँ। हामी त्यही अभियानमा लाग्दैछौँ, त्यही अभियानमा लागिरहेका छौँ। त्यो अभियानमा यहाँहरूको साथ सहयोगको हामी अपेक्षा राख्दछौँ। यस एपिसोडमा यति नै चर्चा गर्दै, पृथ्वीको गोलाकारको इतिहासको बारेमा चर्चा गर्दै यस एपिसोडलाई म यहीँ नै अन्त्य गर्न चाहन्छु। तपाईँहरूलाई पनि यस मिथ क्रसर्समा यस्तो विषयमा कुरा गर्दै हुन्थ्यो भने जस्तो लाग्छ भने कृपया तपाईँहरूका कमेन्टहरू तल लेख्नुहोला। आजको एपिसोडको लागि यति नै। मेरो तर्फबाट नमस्कार।